प्रकाश सर ल
यस्तो भयो। अब यो मङ्सिरको महिना अब सकिन लाग्यो। अब हाम्रो यो रूपा गाउँपालिकाको हिर्चोक एरियामा भनेको मुख्य मौरीलाई चरन हुने सिजन भनेको मङ्सिरमा कटुस हो। कटुस फुलेर अब भ्याइन लाग्यो। अब चाहिँ यहाँ छ भने माथि महकक्षमा मह छ भने काटेर खाने हो। अब माथि महकक्षमा मौरी चढेको छैन भने अहिले मह काट्न पाइएन। अब यसपछि अब चैत वैशाख जेठमा, मुख्य चाहिँ जेठमा तोरीको अब चिलाउनेको फुलहरू फुल्छ, त्यतिखेर अनि त्यसको मह चाहिँ हामीले जेठमा काट्न चाहिँ पाउँछौँ। अब अहिले चाहिँ अस्ति मैले हेरेको थियो घरमा, तल थियो, तल पनि अलि चाकाहरू बाङ्गा लगाएको भएर मैले चाहिँ बाङ्गा भएको ठाउँमा चाहिँ अलिकति त्यसलाई तासेर त्यसलाई सिधा बनाइदिएको थिएँ। आज हेर्ने हो र
खोइ हेर्नु हेर्नु त सर, हामी त हेरेन।
ए तल झार्नु भएको रहेछ है आज चाहिँ। यो माथि साह्रै अप्ठ्यारो भएको थियो।
बाह्रको बच्चाले घरिघरि अप्ठ्यारो भएर कमिला मात्रै
के अरे यो सिधा बनाइदिनु भएको भन्नुभयो तपाईँले?
हजुर होइन, यो
कमिला मात्रै लाग्छ क्या।
यति घाट चाहिँ यति हो।
अस्ति माथि थियो
यो गाह्रो माथि थियो कि सर, त्यो ढुङ्गा निकाल्थ्यो।
ए ए
बाह्रको बच्चाले घरिघरि ढाल
अलिकति,
हिँडेर त्यो माथि माथि। अनि
अनि अलि चिसो छ, चिसोले गर्दाखेरि यहाँ मौरीलाई अलिकति जाडो हुन्छ, अनि यहाँ टालिदिनु भनेको थिएँ। अनि यहाँ चाहिँ सकेसम्म जुटको बोरा छ भने यहाँ माथि जुटको बोराले चाहिँ राखेर बल्ल राखिदियो भने अलिक तातो हुन्छ।
ए के छ के छ यो, कस्तो छ?
राम्रो छ। 1 2 3 4वटामा चाहिँ चाका हालिसकेको रहेछ।
यता सर्ने होला अब।
हजुर चाका हालिसकेको छ।
ए
यो चाका चाहिँ अब मह छ भने अहिले काट्दा पनि समस्या हुँदैन। महकक्षको मह चाहिँ एउटै फ्रेम छ भने पनि काटिदिएको हो भने तल चाहिँ हामीले सकेसम्म यहाँ यसले अलिकति बिगारेछ,
तल तल छोडेर माथि गएको छ कि सर? तलको त बस्दै बसेको छैन तल त।
ए तल
तल दुईवटा चाकामा चाहिँ छोडेर माथि चढेछ।
दुईवटा फ्रेम रित्तै छ,
मौरी एक्टिभ छ।
मौरी चाहिँ एकदम राम्रो छ। त्यो तल चाहिँ यो अलिकति फ्रेम बाङ्गो भएको भएर
बाङ्गे रहेछ कि त्यो फ्रेम पनि बाङ्गे रहेछ।
ए
कमी लागेको छन् अझै पनि। यो
कमिला त लागेको लागेको रहेछ त नि।
पानी छ तैपनि यहाँ उ गरिदिए हुन्छ।
कमिला रहेछ,
यहाँ मोबिलले यहाँ कपडा बाँधिदिने, कपडा बाँधिदिएर अनि यहाँ मोबिल लगाइदियो भने त्यहाँ सबै चारै खुट्टामा अनि कमिला आउँदैन।
ए
यो कहिलेकाहीँ पानीमा पनि तैरेर आइदिन्छ नि।
पानी पनि पौडी खेल्ने रहेछ सर, यो त तैरेर गयो।
म चाहिँ लगा म राम्रो छ, म राम्रो छ।
राम्रो छ, राम्रो छ।
योमा लगभग जस काट्नु हो भने जस दुई महिनामा जति चाहिँ मह चाहिँ आउँछ।
होइन सर, भर्न दिनु फेरि।
यस्तो हुन्छ। अब यो अब सिजन गयो, अब धेरै काम गर्न सक्छ। अब यिनीहरूले भएको मह पनि अब पुस माघमा हजुरहरूले चिनी चास्नी कृत्रिम हालिदिनु हो भने यिनीहरूले नै खान्छ क्या।
ए खाइदिन्छ कि हो? हेर्नु न कमिला पसेछ कि
कमिला चाहिँ बस्छ।
जति उ गरे। ए कमिला त भयो क्या, कमिला मङ्सुली पस्ने रहेछ त।
टाइट छ
यो काट्दा पनि ठिकै हुन्छ, काटिदिँदा ठिक हुन्छ भने।
यो
के निकाल्नुहुन्छ त?
भुइँ तलमा होइन, माथिल्लो तललाई।
जाति छ नि मौरी, त्यस्तो नराम्रो
ल अलिकति माथि।
खोलिरहने भएपछि अलिकति एक्टिभ हुन्छन् क्या, यो टोक्न आउने एग्रेसिभ हुँदैनन् क्या मौरी।
चाहिँ छैन।
अस्ति भर्खर खोलेर जानुभयो।
यस्तो छ।
ए
यसो अलिकति अझै बाङ्गो चाका लगाएको
अलि भरे छैन सर यो त।
ए ए यो राम्रोसँग यसले
टाल्दैछ। यो सबभन्दा सानो हो, अरू त राम्रो छ।
ए अरू राम्रो छ।
यतापट्टि।
यताबाट ए राम्रोसँग भरिया रहेछ नि त होइन। अरू के छ यसमा चाहिँ एकदम ख्याल गर्नुपर्ने कुराहरू?
यसमा मुख्यतया चाहिँ अब के अरे यो पुस लाग्यो, पुसमा चाहिँ एकदमै चिसो हुन्छ, चिसोबाटै जोगाउने हो यिनीहरूलाई। अनि अब खानाको अभाव हो, बाहिरतिर हुस्सु कुहिरोले चाहिँ जान पाएन भने चाहिँ थोरै भए पनि कहिलेकाहीँ तेस्रो दिन हप्ता एकचोटि चाहिँ अथवा त्यस्तो समयमा चाहिँ चिनी चास्नी चाहिँ खुवाउनुपर्छ। चिनी चास्नी खुवाइदियो भने चिनी चास्नी चाहिँ फिडर हुन्छ, चिनी चास्नी दिने एउटा फिडर पाइन्छ कि हाम्रो शाखामा नि छ।
केमा राख्ने सर चिनीको?
त्यो ल्याएर अब माथिको मह काट्नु हो भने अब यो निकालेर तल दिने होइन, अब माथिको काट्नु भएन भने यहीँ राखेर पनि दिँदा चाहिँ समस्या चाहिँ हुँदैन। तर जस्तो बजारमा बेच्न अथवा गर्न चाहिँ अलिकति त्यो चिनी चास्नी खुवाउँदाखेरि चाहिँ महमा मिसिन्छ कि भन्ने चाहिँ हुन्छ। तर चिनी चास्नी चाहिँ त्यस्तो समयमा दियो भने यिनीहरूले खानाका लागि प्रयोग गर्छन् विशेष त, अब यसमा गएर स्टोर गर्ने भन्ने चाहिँ हुँदैन।